टोरन्टो नेपाल न्युजको यो युट्युब च्यानलमा यहाँलाई स्वागत छ। म आज विशेषभन्दा विशेष भिडियो लिएर यहाँहरू समक्ष आएको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर सेयर गरिदिनु भयो भने पनि हामी यस्तै यस्तै भिडियो यहाँहरू समक्ष ल्याउनका लागि हौसला पनि बढ्नेछ। म आजको विषयमा सिधै प्रवेश गर्न चाहन्छु। आजको विषय के हो भने यहाँहरू जस्तै धेरै दर्शकहरूले के भन्नुभएको थियो भने जब लेटर अथवा जब अफर फेक हो कि ओरिजिनल हो भनेर कसरी पत्ता लगाउने बुझिदिनुहोस् न भनेर धेरैजनाले सोध्नुभएको थियो। हो, धेरै मानिसहरूले जब अफर यस्तो आएको छ अथवा इम्प्लोइमेन्ट लेटर आइसकेको छ, यति स्यालेरी छ, यस्तो छ, हामीलाई यति पैसा दिनुहोस् भनेर लाखौँ पैसा उठाउने र अन्तिममा भाग्ने गरेको अथवा सम्पर्कमा नआउने गरेको पनि हामीले धेरै सोसल मिडिया मार्फत देख्ने गरेका छौँ। त्यही भएर यहाँहरूलाई यो भिडियोले केही न केही भए पनि सहयोग पुर्याओस् भन्ने हेतुले हामी यो भिडियो बनाउँदैछौँ। अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूले अब कसैलाई विश्वास गरिहाल्नुभन्दा पहिला दुई तिनवटा कुरामा ध्यान दिनुहोला। यहाँलाई कसैले हामी क्यानाडामा यो कम्पनीमा यति लाखमा अथवा यति लाख स्यालेरीमा इम्प्लोइमेन्ट लेटर भनेर कसैले देखायो भने सबैभन्दा पहिलो काम के गर्नुहोस् भने अहिले सबैको हात हातमा स्मार्टफोन छन् र हामीसँग इन्टरनेट एक्सेस पनि संसारभरि नै छ नै। पहिलो काम भनेको कम्पनीको बारेमा रिसर्च गर्नुहोस्। रिसर्च गर्दा के गर्नुहोस् भने त्यो कम्पनीको वेबसाइट हेर्नुहोस्, अनि त्यो कम्पनीमा राखेको कन्ट्याक्ट डिटेल हेर्नुहोस्, अनि त्यसपछि त्यो बिजनेस धेरै कम्पनीहरूको बिजनेस रजिस्ट्रेसन नम्बर पनि हेर्न पाइन्छ क्यानेडियन गभर्मेन्टको वेबसाइटमा गएर तपाईँले त्यहाँ पनि ट्याली गर्नुहोस्। अनि त्यस्तै गरी त्यो कम्पनीको रेपुटेसन अथवा त्यसको क्रेडिबिलिटी कस्तो छ भनेर पनि गुगलमा रिभ्यू हेर्नुहोस्। तपाईँले त्यो कम्पनीको नाम गुगलमा राख्नुहोस् र रिभ्यू अबाउट तपाईँलाई जुन जुन एबिसी कम्पनी भनेर भनिएको छ त्यो कम्पनीको बारेमा रिभ्यू हेर्नुहोस्। त्यो रिभ्यू हेरिसकेपछि यदि त्यो कम्पनी फ्रड रहेछ भने अधिकांश मानिसहरूले तपाईँले जस्तै गरी पहिला त्यहाँ प्रश्न सोधेका हुन्छन् र त्यसको जवाब यो फेक हो अथवा जेन्युन हो भनेर तपाईँले त्यो पनि एउटा भेटाउन सक्नुहुन्छ। त्यो पनि एउटा तपाईँलाई माध्यम हो। यसो भन्दैमा यही नै सबै सत्य हो अथवा 100% हुन्छ भन्ने त होइन, तर धेरै टुल्सहरू प्रयोग गरेर तपाईँले यो फेक हो कि ओरिजिनल हो भनेर पत्ता लगाउने मध्येको एउटा टुल यो हो। त्यसै गरी कतिजनाले मलाई इम्प्लोइमेन्ट लेटर नै पठाउनु भएको छ। त्यो इम्प्लोइमेन्ट लेटरमा सुरुमै माथि वाट्सएप नम्बर यो भनेर राखिएको हुन्छ। तपाईँले कति याद गर्नुभएको छ, क्यानाडाका इम्प्लोयरहरूले कुनैले पनि वाट्सएप नम्बर राख्दैनन्, किनभने वाट्सएप नम्बर यहाँको आधिकारिक नम्बर हुँदैन। यहाँको तपाईँको ल्यान्डलाइन फोन अथवा जेन्युन नम्बर नै राखिएको हुन्छ र तपाईँले त्यो राखिएको फोनमा फोन गर्नुहोस्। 2-4 रुपियाँ अथवा 2-4 सयको लोभ नगर्नुहोस्, किनभने तपाईँले 40-50 लाख तिर्दै हुनुहुन्छ, कसैलाई दिँदै हुनुहुन्छ भने तपाईँले 1-2 सय रुपियाँ लोभ नगर्नुहोस्। तपाईँले आफैले त्यहाँ दिएको नम्बरमा तपाईँ नेपालमा हुनुहुन्छ अथवा क्यानाडाभन्दा बाहिर जुनसुकै देशमा हुनुहुन्छ त्यहाँबाट तपाईँले फोन गर्नुहोस्। फोन गर्दा बित्तिकै यदि जेन्युन कम्पनी हो भने त्यहाँ फोन जान्छ। फोन गइसकेपछि तपाईँले त्यहाँ कुरा गर्नुहोस्। अनि यदि जेन्युन कम्पनी होइन भने तपाईँको त्योमा फोन जाँदैन। त्यो एउटा टुल्स हो। फेरि यदि भन्दैमा तपाईँको फोन कहिलेकाहीँ के गर्छन् भने तिनीहरूले आफ्नै आफ्नै फोन राखेर इम्प्लोयरको भनेर पनि भनेका हुन्छन्। एउटा क्रस गर्ने माध्यम तपाईँको फोन नम्बर हो, अर्को भनेको वेबसाइटबाट त्यसको त्यो कम्पनीको डिटेलमा हेर्नुहोस्। अर्को तपाईँले हेर्ने भनेको के हो त भने अब यति भइसकेपछि जब लेटरमा जानुहोस्, त्यसको डिटेलमा हेर्नुहोस्। अनि त्यहाँ विभिन्न कुराहरू हुन्छन्। तपाईँले जस्तै त्यो जब लेटर हेर्दै गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने त्यहाँ तपाईँ आफैलाई पनि विश्वास नलाग्ने कुराहरू हुन्छन्। जस्तै तपाईँसँग त्यस्तो स्पेसिफिक स्किल छैन, तर उनीहरूले भन्दाखेरि तपाईँलाई नै के भनेको हुन्छ भने तपाईँ नेपालमा हुनुहुन्छ भने नेपालबाट नै क्यानाडा आउनको लागि फ्लाइट, तपाईँलाई सुरुमै अकोमोडेसन, अनि त्यसपछि बेनिफिटहरू आदि इत्यादिहरू त्यहाँ अलिकति विश्वास नहुने खालका पनि हुन सक्छन्। तपाईँले ट्याली गर्नुहोस्। तपाईँलाई भने दिएको जब अफरको क्यानाडामा एभरेज स्यालेरी कति हुन्छ भनेर त्यो पनि तपाईँले गुगल गर्नुहोस्। त्यो गुगल गर्दाखेरि पनि तपाईँलाई त्यसको पनि केही कति सत्यता छ भनेर थोरै आइडिया हुन्छ। अनि त्यस्तै गरी अर्को तपाईँले के हेर्नुहोस् भने त्यो जो इम्प्लोयर कम्पनी हुन्छ, इम्प्लोयर, त्यो इम्प्लोयरको इमेल पनि हेर्न सक्नुहुन्छ तपाईँले। जस्तै यहाँ के भनेर भनिन्छ भने जेनेरिक इमेल भनेर भनिन्छ। तपाईँहरूलाई बुझ्ने भाषामा भन्दा यदि कम्पनी जेन्युन कम्पनी हो भने त्यो कम्पनीको इमेल चाहिँ त्यही कम्पनीको कुनै कुनै ठाउँमा तपाईँले नाम देख्नुहुन्छ। यदि तपाईँलाई इमेल दिएको छ, जिमेल मात्रै आदि इत्यादि भनिएको छ भने त्यो हुँदैन, किनभने यदि त्यो जेन्युन कम्पनी हो भने उसले त्यो कम्पनीकै नामबाट फर इक्जाम्पल कन्ट्याक्ट इन्फोबाट सुरुवात होला, अनि त्यसपछि त्यही कम्पनीको नाम हुँदै लास्टमा .ca .com, अब धेरै हुन्छन्, मैले ठ्याक्कै यही भन्न सकिनँ, तपाईँले त्यो पनि हेर्नुपर्ने हुन्छ। अनि त्यसै गरी अर्को के देखिएको छ भने तपाईँहरूको मैले नै हेरेको यो फेक जो जब अफरहरू हुन्छन् अथवा इम्प्लोइमेन्ट लेटरहरू धेरै साथीहरूले चेक गर्न पठाउनु भएको छ। त्यहाँ हेर्दाखेरि के देखिरहेको हुन्छु भने मैले फलानु लयर लिगल सर्भिस तथा इम्प्लोइमेन्ट सर्भिस भने जस्तो त्यस्तो त्यस्तो देखिन्छ। क्यानाडामा अब तपाईँको लिगल सर्भिस र इम्प्लोइमेन्ट सर्भिस चाहिँ जोइन्टली मलाई चाहिँ थाहा छैन, होइन, त्यो पनि तपाईँले हेर्नुहोस्। अनि एउटा म यहाँ तपाईँलाई स्क्रिनमा तल राख्छु, तर अब प्राइभेसी भएको हुनाले नाम त सायद राख्दैन होला। त्यहाँ के देख्नुहुन्छ भने तपाईँले यो लयरको बाट पनि चिठी लेखाएको भन्ने देखिन्छ, त्यो पनि यहाँ जरुरी छैन, त्यो हुँदैन। त्यस्तो देख्नुभयो भने पनि फेक हुन्छ। अनि अर्को तपाईँको के छ भन्नुहुन्छ भने एड्रेस भयो। गुगलमा सबभन्दा सजिलो, मैले सुरुमा पनि भन्न बिर्सेँ, तपाईँलाई दिएको इम्प्लोइमेन्ट लेटरमा त्यहाँ कम्पनीको एड्रेस पनि होला, त्यो कम्पनीको एड्रेस गुगलमा राख्नुहोस्। अनि त्यसपछि कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने त्यसले तपाईँलाई दिएको एड्रेस भनेको एउटा र त्यो इम्प्लोइमेन्ट लेटरमा फरक फरक एड्रेस पनि हुनसक्छ, त्योबाट पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। अनि त्यस्तै गरी अर्को एउटा रियल इक्जाम्पल चाहिँ मसँग के अनुभव छ भने एउटा हाम्रो कुनै एकजना भाइलाई दिएको इम्प्लोइमेन्ट लेटर मैले हेरेको थिएँ। अब त्यो इम्प्लोइमेन्ट चाहिँ सामान्य प्याकेजर भनेर भनिएको थियो, तर उसको स्यालेरीमा चाहिँ के भनेको छ भने मन्थली 7,000 स्यालेरी, अनि ओभर टाइम, अकोमोडेसन, अनि त्यस पछाडि इन्सुरेन्स बेनिफिट आदि इत्यादि धेरै कुराहरू हुन्छन् देखिएको थियो। अब तपाईँले सामान्य के अनुमान गर्नुहोस् भने एउटा प्याकेजर भनेको जेनरल लेबर जब हो। जेनरल लेबर जबमा तपाईँको 6-7 हजार अब टोरन्टो एरियामा चाहिँ हुँदैन। यदि तपाईँसँग स्पेसिफिक स्किल जब छैन भने तपाईँ त्यो एउटा चेक गर्ने माध्यम मात्रै मैले यहाँलाई बताएँ। फेरि यस्तो होइन कि 6-7 हजारको स्यालेरी हुँदैन भनेर भन्न खोजेको चाहिँ होइन। त्यस्तै गरी अर्को इम्पोर्टेन्ट इन्फर्मेसन के तपाईँलाई म भन्न चाहन्छु भने यदि तपाईँलाई कसैले क्यानाडा लैजान्छु भन्ने मान्छेले तपाईँको ब्याङ्क इन्फर्मेसन दिनुहोस्, तपाईँको नेपालको ड्राइभिङ लाइसेन्स दिनुहोस्, अनि तपाईँको हो पासपोर्ट त चाहियो, त्यो बाहेकका अरू इन्फर्मेसनहरू माग्यो र त क्यानाडामा मलाई इम्प्लोयरले मागेको छ भनेर भन्नुभयो भने क्यानाडाको कुनै पनि इम्प्लोयरले तपाईँलाई अफिसियल्ली हायर नगरिकन त्यहाँ तपाईँको ब्याङ्क इन्फर्मेसन माग्दैन। यो कुरा पनि मैले कतिजनाबाट सुनेको छु। तपाईँसँग पहिला नै ब्याङ्क इन्फर्मेसन माग्नु भनेको तपाईँकोलाई चिटिङ गर्नु हो अथवा तपाईँको खाताबाट पैसा निकाल्नका लागि पनि मागेको हुनसक्छ। त्यो इन्फर्मेसन पनि मैले यहाँलाई सेयर गरेँ। कुरा के हो भने यदि तपाईँको हातमा इम्प्लोइमेन्ट लेटर अथवा अफर लेटर कसैले देखाएको छ अथवा तपाईँको हातमा परिसकेको छ भने सबभन्दा पहिलो काम के गर्नुहोस् भने त्यो मानिसलाई पैसा नदिनुहोस्। अनि त्यो मानिस स्वयंको बारेमा पहिला तपाईँले रिसर्च गर्नुहोस्। जसले तपाईँलाई क्यानाडा लैजान्छु भनेर भनेको छ त्यो मानिस अथवा त्यो संस्थाको बारेमा तपाईँले रिसर्च गर्नुहोस्। त्यसले योभन्दा अगाडि क्यानाडामा मान्छे ल्याएको छ कि छैन, ल्याउँदाखेरि कसरी ल्याएको छ भनेर स्वयं त्यो मान्छेको रिसर्च गर्नुहोस् पहिला, तपाईँले उसँग कन्ट्र्याक्ट अथवा सिग्नेचर गरिहाल्नुभन्दा पहिला। त्यो नम्बर 1 हो। नम्बर 2, अब तपाईँको हातमा इम्प्लोइमेन्ट लेटर परिसकेको छ भने क्यानाडामा अथवा तपाईँ जुन गन्तव्य देशमा जाँदै हुनुहुन्छ तपाईँ त्यो देशमा बस्ने कोही साथीभाइ, कोही च्यानल लगाएर त्यहाँ बस्ने मानिसहरूसँग यसो सोध्नुहोस्। हुन त यहाँ बस्ने मानिसहरूलाई पनि तपाईँलाई दिएको इम्प्लोइमेन्ट लेटर अथवा अफर लेटर हो सही हो अथवा गलत हो भनेर ठ्याक्कै पत्ता लगाउने 100% सूत्र त हामी यहाँ बस्नेहरूसँग पनि हुँदैन, उही अनुभवको आधारमा भन्ने हो, तर पनि केही न केही हामी गर्न सकिन्छ। अनि त्यसपछि अर्को भनेको तपाईँ आफै स्वयं नै प्रोएक्टिभ हुनुहोस्।
तपाईँलाई दिएको जो इम्प्लोयर भनेको छ नि, क्यानाडामा यो कम्पनीमा तपाईँ काम गर्नुहुन्छ भनेको छ, त्यो कम्पनीको बारेमा गुगलमा त्यो कम्पनीको एड्रेस राख्नुहोस्, त्यो कम्पनीको वेबसाइटमा जानुहोस्, त्यो कम्पनी फेक हो कि होइन भनेर त्यसको कम्पनीको रिभ्यू हेर्नुहोस्, होइन? अनि यिनी यिनी कुरा गर्नुभयो भने तपाईँ बच्न सक्नुहुन्छ। अब यति भइसकेपछि अब तपाईँहरूले अर्को प्रश्न के सोध्नुभएको थियो भने भिजा आइसकेको छ, तपाईँको भिजा आएको छ, भिजा आइसकेपछि यति अमाउन्टको पैसा दिनुपर्छ भन्ने एग्रिमेन्ट गरेको छ कतिजना मानिसहरूले। अब यो भिजा सही हो कि होइन, कसरी पत्ता लगाउने होला, किनभने हामीले त धेरै पैसा तिर्नुपर्छ भन्ने पनि यहाँहरूसँग जिज्ञासा थियो। अब त्यसको लागि पनि त्यही तिन चारवटा टुल्स हुन्छन्, त्यो टुल्स तपाईँले युज गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला भनेको के भने यदि ओरिजिनल यहाँको भिजा हो भने त्यसमा चाहिँ वाटरमार्क हुन्छ। तपाईँले त्यो वाटरमार्क चाहिँ राम्रोसँग हेर्नुहोला र तपाईँको नाम सरनेम माथि त्यो वाटरमार्क हुनसक्छ। त्यस्तै गरी अर्को भनेको तपाईँले त्यो प्रिन्ट गरेको क्वालिटी, भिजामा जो प्रिन्ट गरिएको हुन्छ अथवा हामी नेपाली भाषामा बुझ्दाखेरि त्यहाँ टाइप गरेका अक्षरहरूको क्वालिटी पनि हेर्नुहोस्। त्यसै गरी अर्को भनेको फन्ट पनि हेर्नुहोस्। त्यो क्यानाडाको फन्ट साइज भनेको एकदम जेन्युन हुन्छ अथवा कुनै भिजा भनेको पनि तपाईँलाई थाहा छँदैछ, गभर्मेन्ट को डकुमेन्ट भनेको लिगल डकुमेन्ट हो, त्यसमा भनेको सबै समानता हुन्छ। त्यसमा पनि तपाईँले कोही सानो, कोही ठुलो, कोही बोल्ड, कोही अनबोल्ड यस्तो यस्तो भयो भने पनि तपाईँले त्यो पनि झुक्क्याउनु के अरे अलिअलि तपाईँले थाहा पाउन, त्यसबाट पनि आइडिया पाउन सक्नुहुन्छ। अर्को भनेको सेक्युरिटी फिचर्स भनेर भन्छ, त्यसमा होलोग्राम त डेफिनेटली हुने भइहाल्यो, त्यो पनि हेर्नुहोस्। अनि त्यसपछि तपाईँको पर्सनल इन्फर्मेसन अब तपाईँले म्याच गराउनुहोस्, तपाईँको पासपोर्टमा र भिजाको पर्सनल इन्फर्मेसन पनि भेरिफाई गराउनुहोस्, कहिलेकाहीँ त्यहाँबाट पनि तपाईँलाई थाहा हुनसक्छ। अनि यति कुराहरू गर्नुभयो भने तपाईँलाई अलिअलि आइडिया हुनसक्छ, होइन? यति र मैले यहाँ अहिले यहाँहरू समक्ष राखेका कुराहरू मैले अन्तिममा अझै पनि दोहोऱ्याएर भने म यहाँको नि क्यानेडियन लयर पनि होइन र यहाँको रजिस्टर्ड इमिग्रेसन कन्सल्टेन्ट पनि होइन। म खालि मेरो पर्सनल अध्ययन र अनुभवको आधारमा मैले यहाँ समक्ष यो भिडियो राखेँ। हेर्नुहोला, अरू पनि कुनै जिज्ञासा भयो भने यहाँले कमेन्ट बक्समा राख्न सक्नुहुन्छ र यस्तै यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you, thank you for watching.